नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा तत्कालीन समयमा पुष्पकमल दाहाल प्रचण्डले सदनमा बोलेको एउटा शब्द, मरे पनि स्वर्गसँगै जाने नर्कसँगै जाने भन्ने जुन किसिमको केपी शर्मा ओली र प्रचण्ड बीचको जेन्टलमेन एग्रिमेन्ट थियो, त्यो फेरि आज आएर त्यसको चर्चा सुरु भएको छ। अब विकल्प नभइसके पछाडि अब चाहिँ पक्कै मरे पनि स्वर्गै जाने सँगै नर्क जाने भन्ने त्यति बेलाको बोली चाहिँ अब व्यापार त कार्यान्वयनमा जाँदैछ भन्ने खालले कैयन नेता कार्यकर्ताहरूमा त उत्साह पनि छ, तर कैयन नेता कार्यकर्तामा यो बेमौसमी रूपमा गरिएको यो साँठगाँठ, सहकार्य, कार्यगत एकता यसले थप पार्टीलाई क्षति पुर्याउन सक्छ है भन्ने खालको विषय पनि सँगसँगै जोडिएर आएको छ। अब के नेकपा एमाले र नेकपा अर्थात् तत्कालीन माओवादी केन्द्र मिल्न खोजिरहेका हुन् त? अब एउटै पार्टी एउटै छायामा उहाँहरू चाहिँ अटाउँछन् त? 74को नेकपा त्यतिखेरको एउटा गलत किसिमको त्यो अनुभव, त्यो तितो अनुभव र आज आएर फेरि एकपटक अप्ठ्यारोमा मिल्दै गर्दाखेरि यसले के साँच्चै दुई दल मिलेर एउटा सिङ्गो वामपन्थी अर्थात् यो घटकलाई बलियो बनाउँछ त भन्ने खालका संशयहरू सँगै छन्। अहिले त झन् समय बदलिएको छ, समीकरण बदलिएका छन्, सत्तामा नयाँ पार्टी छ, राष्ट्रिय स्वतन्त्र पार्टी। हिजोका ठुला दल भनिएकाहरू चाहिँ किनारामा लाग्नुपर्ने, किनारामा बस्न पर्ने त्यो खालको एउटा परिस्थिति छ। र अहिले भएको यो कार्यगत एकताले, यो सहकार्यले हिसाब गर्दाखेरि जम्मा जम्मी 31 जना मुख्यमन्त्री भइसकेछन् अहिलेसम्म। करिब करिब 17वटासम्म मन्त्रालय भएको देखिहाल्यो। संविधानले 7वटा भन्थ्यो, 17-18सम्म बनाइएका दृष्टान्त हाम्रै अगाडि छन्। प्रदेशमा सत्ता सहकार्य गर्ने त भनियो, यो के फेरि मिलिजुली खाउँ भन्ने खालकै खेल हो त? वा किन चाहिँ अहिले तत्काल प्रदेशमा सहकार्य गर्नु पर्यो? आज यसै विषयमा कुराकानी गर्नका निम्ति नेकपाका नेता लेखनाथ दाहाल राजनलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
मरे पनि स्वर्गसँगै जाने होइन नर्कसँगै जाने भन्ने जुन किसिमको त्यति बेलाको भनाइ थियो, अब चाहिँ सँगसँगै जाने त्यो बाटोमा, त्यो तहमा चाहिँ दुई नेताहरू पुगिसक्नु भएको हो। त्यही हो हिजोको सहकार्य, कार्यगत एकता भने।
हिजो कमरेड केपी ओलीले जतिखेर मरे पनि सँगै, के अरे स्वर्ग पनि सँगै नर्क पनि सँगै जाने भन्ने जुन खालको प्रतिबद्धता जारी गर्नुभयो, त्यो प्रतिबद्धता बमोजिम नै वामपन्थी सहकार्य गर्ने, वामपन्थी ध्रुवीकरण एकीकरण केन्द्रीकरण प्रक्रियासम्मको प्रतिबद्धता बमोजिम हामीले कङ्ग्रेससँगको समीकरण बदलेर एमालेसँगको समीकरणसँग जोडिएका थियौँ। त्यो बेला ओलीजीले धोका दिनुभयो, प्रतिबद्धता पनि ओलीजीले जारी गर्नुभयो। यहाँले भन्नुभयो नि मरेको स्वर्ग पनि सँगै जाने अथवा नर्क पनि सँगै जाने भने यो कमरेड प्रचण्डको होइन, ओलीजीको प्रतिबद्धता हो। हामीले त यस्तो हो, कमरेड प्रचण्डले विश्वास गर्नुभयो, ओलीजीले धोका दिनुभयो हो।
तर सुनाएको प्रचण्डले हो।
समीकरण बदलेर देउवाजीसँगको समीकरणमा जानुभयो, कङ्ग्रेस एमालेको संयुक्त सरकार बन्यो। संयुक्त सरकार पछि होइन कङ्ग्रेस एमालेको संयुक्त सरकार, ओलीजीको नेतृत्वको सरकारको जुन खालको संस्थागत एउटा चाहिँ भ्रष्टाचार, व्यथिति, अराजकता, त्यसको उत्कर्षमा पुग्दा तपाईँलाई थाहा छ भाद्र 23-24सम्म आइपुग्यो होइन। भाद्र 23-24को घटनासम्म आउने यसको पृष्ठभूमि त कहीँ न कहीँ त्यो गठबन्धन तोडिनु र कङ्ग्रेस एमालेको चाहिँ संयुक्त सरकार बन्नु नै हो। सायद कङ्ग्रेसको प्रचण्डको चाहिँ सरकारको निरन्तरता हुन्थ्यो, त्यसपछिको जेन्टलमेन एग्रिमेन्ट जो थियो होइन, देउवाजी हुनुहुन्थ्यो भने यो परिस्थिति हामीले बेहोर्नु पर्दैन थियो। हिजो एउटा परिस्थिति थियो भने आज परिस्थिति बदलिएको छ। आज भाद्र 23 र 24 पछि नयाँ परिस्थिति सिर्जना भयो, सिङ्गो देशमा खरबौँको क्षति भयो, जनधनको 76 जनाको बलिदानी भयो। त्यसपछि त्यो भाद्र 24को निरन्तरता उत्कर्षको रूपमा फागुन 21को निर्वाचन हो होइन। फागुन 21को निर्वाचनमा धेरै चाहिँ बाह्य आन्तरिक शक्तिहरूको चाहिँ एउटा समीकरण हो, ध्रुवीकरण तपाईँले देखिराख्नु भएको छ। अहिलेसम्म आउँदा परिस्थिति बदलियो। बदलिएको परिस्थितिमा चाहिँ अहिलेको सहकार्य हाम्रो बाध्यता हो। प्रादेशिक सरकार मैले यहाँ होइन, यो मिलिजुली नगर्ने, यो आवश्यक, यो अहिलेको के हो भने हाम्रो इच्छा होइन, होइन यहाँ मैले
भनेपछि 5वटा प्रदेश सरकारमा मिलिमिली फेरि सञ्चालन गर्ने सत्ता। सहमति पत्रमा त्यही कुरा छ, नम्बर 1 मा त्यही छ, 2 नम्बरमा पनि त्यही छ, 3 नम्बरमा पनि त्यही छ, कहाँ कहाँ प्रतिनिधित्व गर्ने भन्ने पनि छ सहमति पत्रमा।
होइन होइन यहाँले अलिकति मैले भन्न के खोजेँ भने अहिलेको नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टी बिचको सहकार्य होइन, मूलत प्रादेशिक सरकार गठन प्रक्रियामा भएको सहकार्य चाहिँ के छ भने त्यो बाध्यता हो। किन भन्नु होला, कङ्ग्रेस एमालेको संयुक्त सरकार थियो सबै प्रदेशमा। कङ्ग्रेस एमालेको संयुक्त सरकार, यो कङ्ग्रेस एमालेको गठबन्धन हाम्रा कारणले बन्या नै होइन, कङ्ग्रेस एमालेको गठबन्धन हाम्रा कारणले भत्किया पनि होइन हो। उहाँहरूको आन्तरिक कारणले नै जब गठबन्धन भत्कियो, गठबन्धन खटपट आयो, कहीँ कङ्ग्रेसका मन्त्रीले राजीनामा दिने, कहीँ एमालेका मन्त्रीले राजीनामा दिने। भनेपछि प्रदेशमा चाहिँ के भने संवैधानिक सङ्कट पैदा हुने परिस्थिति भइसकेपछि हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले भन्नुभएको थियो कि भने अब अहिले राष्ट्रिय स्वाधीनताको रक्षा गर्न, अहिले राष्ट्रिय स्वाधीनता सङ्कटमा छ होइन, बालेन सरकार आइसकेपछि सबभन्दा बढी सङ्कटमा केही छ भने राष्ट्रियता छ, हो, जनतन्त्र जनजीविका सबै सङ्कटमा छ।
उहाँले त यतिसम्म भन्नुभयो कि उहाँहरूले सिकाउनु भएको छ, अब केही व्यक्तिहरू चाहिँ सडकमा आयो भने भोलि के होइन जे पनि हुनसक्छ होइन, विद्रोह गर्न सक्छौँ हामी भन्नुभएको छ।
होइन होइन, उहाँले होइन होइन, उहाँले एउटा सन्दर्भ भन्नु, मैले राष्ट्रियता मैले भने अहिले राष्ट्रिय स्वाधीनता होइन, राष्ट्रिय बालेन सरकार त रूपमा हो नि त, हो, सारमा त अरू नै छ नि त, हो होइन।
उहाँले चुनौती दिनुभएको छ बालेनलाई त, अहिलेको सरकारलाई। को छ सारमा?
अहिले तपाईँलाई थाहा छ नि बालेन सरकारको एउटा पृष्ठभूमि होइन,
होइन, अब त जनताले चाहिँ 2/3 नजिक दिएर प्रधानमन्त्रीमा बालेन शाहलाई घोषणा गरेर राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा लडेकोसम्म त थाहा छ।
होइन, बालेन सरकारको पृष्ठभूमि, अहिलेको मन्त्री परिषद, अहिलेको सरकार होइन, सुदनजीको गृहमन्त्री, यी सबै घटनाक्रम के देखिन्छ भने त्यहाँ त्यसको नेपथ्यमा त चाहिँ Barbara foundation, American youth council हो, त्यो चाहिँ टिओबी, फ्री टिबेटन मुभमेन्टहरू, यो त प्रश्न देखिएकै कुराहरू छन् क्या। त्यो त आइसकेका छन्, सतहमा आइसकेका छ होइन, सिधै सत्तामा आइसकेका विषय हो क्या यो।
यिनीहरूका मतियार हुन् अहिलेका सत्ताधारीहरू त्यसो भए।
अहिले मैले भनिराख्नु पर्दैन, यो अहिलेको सरकारको जग भनेको चाहिँ मूलत के हो, अमेरिकन युथ काउन्सिल हो, बारबरा फाउन्डेसन हो होइन, युएसएआइडीको चाहिँ फन्ड नै हो, बाँकी चाहिँ टिओबी नै हो, फ्री टिबेटियन मुभमेन्टको चाहिँ त्यो एउटा पार्ट हो होइन।
यो नेपालको सरकार होइन, जनताको सरकार होइन, नेपालीहरूले दिएको मतदान होइन।
होइन, यो नेपाली अनुहारको होइन, त्यसो अनुहार त नेपाली नै हो होइन, नेपाली अनुहार होइन, नेपाली अनुहारको हो।
ए गिदी चाहिँ
यो के छ भने विदेशीद्वारा परिचालित सरकार छ, यसका कयौँ घटनाक्रमबाट पुष्टि भएका छन्। यसको बारेमा म पछि आउँला। म जहाँ जोड्न खोजेको थिएँ, प्रदेश सरकारमा जानु हाम्रो बाध्यता हो। त्यसपछि पनि मैले भने हाम्रो अध्यक्ष प्रचण्डले के भने वामपन्थी र लोकतन्त्रवादीहरूको चाहिँ के चाहियो, अब समीकरण चाहियो। किन चाहियो भन्दा यो व्यवस्था त हामीले लडेर ल्यायो नि त, हामीले लडेर ल्याएको व्यवस्थाको रक्षा गर्न, यो व्यवस्थामा जनता बलशाली छन्, जनता अधिकार सम्पन्न छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हो। संविधानमा चाहिँ हाम्रा मौलिक हक हो, 31वटा मौलिक हक छन्, भाग 3 को धारा 16 देखि 46 सम्म 31वटा मौलिक हक समाजवादसम्म जाने एउटा आधार तयार गर्छन्। समाजवाद उन्मुख अर्थतन्त्र भएको संविधान हो। संविधानको रक्षा, यसको अग्रगामी संशोधन गर्ने काम एक्लै कुनै पार्टीले नसक्ने भइसकेपछि हामीले वामपन्थी र लोकतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउनु पर्यो। होइन, वैदेशिक हस्तक्षेपको विरोध गर्ने कुरा र अहिले देखिएको जुन सरकार कठपुतली सरकार छ, यो कठपुतली सरकार त अझ बेढङ्ग गर्दै जान्छ। यो प्रतिगमन त सकिए टुङ्गिया छैन, यो त अझ बढी के छ अँध्यारो सुरुङतिर भर्खर गएको छ, धेरै पर पुर्याउँछ, मुलुकलाई नै अँध्यारो सुरुङतिर पुर्याउँछ। त्यस कारणले गर्दा परिवर्तनका पक्षधरहरू एक ठाउँमा आउँ भनेर हामीले आह्वान गऱ्यौँ। हो, हिजो बिहानसम्म मलाई लाग्छ नेपाली कङ्ग्रेसका सभापति गगन थापाजीसँग अध्यक्षमा प्रचण्डको संवाद भएकै थियो हिजोसम्म पनि, अस्ति पनि भयो लगातार। इभन देउबा पक्ष नेतृत्वको बिचमा नि अब पूर्णबहादुर खड्काजी, अब डाक्टर शेखर कोइरालाजीहरू, किन सिटा उहाँहरूसँग पर्याप्त अन्तर्संवाद हुँदाहुँदै पनि बाह्रमुँदे समझदारीका पक्षधरहरू होइन, मैले भने बाह्रमुँदे त्यसको केही कारण छ, बाह्रमुँदे समझदारीका के पक्षधरहरू एक ठाउँमा उभियौँ भन्ने हाम्रो आग्रह थियो।
त्यो त गगनजीले मान्नु भएन, त्यो कुरा त सम्भवै छैन यहाँ लोकतान्त्रिक वाम गठबन्धन। अब
त्यस मामलामा गगनजी नमानिसकेपछि हामीले के भन्छ संवैधानिक सङ्कटमा कङ्ग्रेस एमाले नि मिल्न नसक्ने हो, ती परिवर्तन पक्षधरहरू चाहिँ एउटा संयुक्त सरकार बनाउँ प्रदेशमा भन्दा पनि नमानिसकेपछि हामीले के गर्यौँ भने एमालेसँग हाम्रो जो सहमति 5वटा प्रदेशहरूमा चाहिँ 3वटा एमाले 2वटा नेकपाको बिचमा चाहिँ अब नेतृत्व होइन, के 3टा एमाले 2टा चाहिँ नेकपा यो बिचमा चाहिँ खाली छन्।
दुईटा नेकपा, तिनवटा एमाले, दुईटा त अब खाली छन् यता गण्डकी र मधेसतिर के गर्ने भन्ने छ, बहुमत छैन तपाईँहरूमा त्यहाँ।
यो बारेमा पछि छलफल गर्ने होइन। मधेसमा पनि अब छलफल त चलिरहेको छ, मलाई लाग्छ उपेन्द्रजीकै अब पार्टीको नेतृत्वमा त्यहाँ जान्छ सरकारमा। त्यसो हुँदाखेरि मैले
होइन, तपाईँले त अहिले के भन्न थाले भने नि सर्पले भ्याएको त निलिसक्यो, तपाईँहरू किरा खान खोज्दै हुनुहुन्छ अझै, होइन? यो अवस्थामा पुगिसक्नुभयो नि त अहिले त।
अब त्यसरी नहेपौँ हो, होइन होइन होइन, अनि राष्ट्रिय स्वतन्त्र
नेताहरूले त्यही भन्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले लेखेका छन्, तपाईँकै नेताले लेखेका छन्, एमालेका नेताले लेखेका छन् स्ट्याटस।
होइन, कसले के लेख्यो भन्ने कुरा नभइकन परिस्थितिले पैदा गरेको जुन गाँठो खोल्नको निम्ति अहिलेको सहकार्य बाध्यतात्मक संवैधानिक सङ्कटलाई टार्न त यहाँलाई थाहा छ
31 जना मुख्यमन्त्री परिवर्तन भएछ राजन दाहालजी, 17वटा मन्त्रालय भएछन् होइन? हेर्नुहोस् त, सेता हात्ती पाल्ने थलो भनिन्छ होइन प्रदेशलाई त अहिले।
होइन। पछिल्लो समय त संविधानमै हाम्रो व्यवस्था के छ भने संसदको सदस्य सङ्ख्याको 10% सम्मको मन्त्री परिषद बनाउनु पाइने हाम्रो संवैधानिक व्यवस्था छ।
तपाईँकै प्रदेश होइन यो बागमती होइन, फुटाएर त्यो एउटै मन्त्रालयलाई ओहो त्यो कहाँ कहाँ पुर्याइयो होइन त्यो बेला?
बागमती हो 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 पछिल्लो समय घटाएका पनि थिएन। म प्रदेशमा हुँदा हामीले 7जना, मैले त भनेको थिएँ 7जनाको मन्त्री परिषद हुँदा पनि 2जना मन्त्रीले काम पाउँदैन थिए।
ए 7 जना हुँदा
हो, मैले अनि यो 5जना भए पुग्ने रहेछ यो मन्त्री परिषद, मैले पर्याप्त छलफल पनि गरेको थिएँ। भनेपछि अहिले पछिल्लो समय भागभन्डाको निम्ति 17सम्म पुगेको यहाँलाई थाहा छैन र अहिले हुँदा हो मैले कहाँ जोड्न खोजेँ भने हाम्रा कारणले होइन, अध्यक्ष प्रचण्डले अस्ति मात्र पनि तपाईँले सुन्नुभयो होला, अस्ति मात्र पनि कङ्ग्रेस एमालेकै सरकार बनोस् प्रदेशमा, हामी प्रतिपक्षीमा बस्छौँ, हाम्रो रहर होइन।
राजेन्द्र पाण्डे मुख्यमन्त्री हुँदा जस्तो लाग्छ मलाई।
जब कङ्ग्रेस एमाले मिल्न नसक्ने भइसकेपछि अब संसद विघटन हुने, प्रादेशिक चाहिँ अब सरकार सङ्कटमा पर्ने, संवैधानिक सङ्कट पैदा हुने स्थिति पैदा भयो।
यसको मतलब कङ्ग्रेसले अर्थात् गगनजीले चाहिँ हात झिकेकै हो प्रदेशबाट होइन?
कङ्ग्रेस एमालेको कुरा नमिल्या हो, आज के होइन, कुरा मिलेन उहाँहरूको भागभन्डामा कहाँ मिलेन होइन, आलो होइन आलो पालो मन्त्री चाहिँ मुख्यमन्त्री बन्ने लगायतका कयौँ सहमति थिए, ती सहमति कार्यान्वयन गर्ने प्रक्रियामा कहीँ न कहीँ जटिलता पैदा भयो र जो जति बेला सहमति गरिएको थियो त्यति बेला देउबाजी हुनुहुन्थ्यो, यहाँले थाहा होला हो।
तर उहाँहरूले फिर्ता बोलाउनु भयो भने त कङ्ग्रेसले फिर्ता बोलायो नि त आफ्ना मन्त्रीहरूलाई। हो,
शेरबहादुर देउवाजी चाहिँ अब को नेतृत्वमा सहमति भएको छ। पछिल्लो समय अब शेरबहादुर देउवा काङ्ग्रेसलाई त सेबोटेज गरेर गगनजीले लिनुभयो हो, नेपाली काङ्ग्रेसलाई त सेबोटेज गरिरहेको छ नि त गगनजीले, गगनजीको नेतृत्वमा अहिले नेपाली काङ्ग्रेस छ होइन, त्यो आकस्मिक ढङ्गले आउनुभयो होइन, आकस्मिक ढङ्गले आउनुभयो।
वैधानिक तरिकाले विशेष महाधिवेशनबाट नेतृत्वमा आउनु भएको छ उहाँ अहिले होइन? आयोगले पनि मान्यता दिइसक्यो, सर्वोच्चले पनि मान्यता दिइसकेको छ।
तैपनि नेपाली कङ्ग्रेस निर्माण प्रक्रियामा लामो समय नेतृत्वदायी भूमिका रहेका झन्डै 100 जना केन्द्रीय सदस्य नै भनौँ न, 14 महाधिवेशनमा केन्द्रीय सदस्य त 100 जना बाहिर छन्, त्यो पनि वरिष्ठ लिडरहरू नै छन् हो। उहाँहरूको एउटा मनोविज्ञान छ, सम्भवतः उहाँहरूले 29 गते राष्ट्रिय भेला बोलाउँदै हुनुहुन्छ।
30 वर्षदेखि देखिरहेको त्यो फ्रिक्वेन्टली अनुहारहरू अहिले बाहिरतिर छन्।
मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस विधिवत ढङ्गले 29 गते विभाजित हुँदैदेखि हुन्छ होइन। विभाजन प्रक्रियामा प्रदेश हो, कङ्ग्रेसको विभाजनपछि प्रदेशमा हो शेरबहादुर देउवाजीले टिकट दिएका सांसदहरू के छन्, 80% छन्, ख्याल गर्नुहोला।
कङ्ग्रेसै विभाजन हुँदैछ अब अन्तिम कसरतको हो।
भनेपछि प्रदेश जब
गगन थापाले कारबाहीको डन्डा चलाइहाल्नुहुन्छ नि अहिले त बहुमतका हिसाबले, टेन्सन समस्या हुन्न नि।
आधिकारिक ढङ्गले कङ्ग्रेस विभाजन भइसकेपछि त्यो संविधान सम्मत उहाँले अब होइन त्यति सजिलै छैन, त्यति यहाँलाई थाहा छ नि, यहाँलाई थाहा छ माधव नेपालजीहरू 10 जना लिएर आएर पनि वैधानिकता प्राप्त गरेको इतिहास नजिर छ नि हामीसँग होइन।
प्रदेशसभा सदस्यको अब त्यो पद धरामा त कसैले राख्दैन नि अहिले त, समस्या छैन। कारबाही चलाउँदैन पार्टीले। त्यो बेला फरक फरक थियो नि त सर, त्यो फरक नजिर छ नि त। अहिले के छ स्थिति हेर्नुहोस् न, अहिले कसको सरकार छ होइन?
परिस्थिति बदलिन्छ होइन, सरकार जसको भयो भने मैले भनेको कङ्ग्रेसलाई सङ्कट
3जना न्यायाधीशलाई चाहिँ महाभियोग लाउँछ तुरन्त राजीनामा दियो भने दबाब छ अहिले, सुन्नु भएन?
होइन, कङ्ग्रेसलाई यहाँ के कङ्ग्रेसलाई पनि सबभन्दा बढी सङ्कट कसैलाई छ भने गगनजीलाई छ। किन छ भन्नु होला क्या, उहाँ नेतृत्वमा त आउनुभयो हो, तर नेतृत्व भनेको लोकप्रियतासँग, व्यक्तित्वसँग, विरासतसँग पनि जोडिन्छ क्या। नेतृत्व भनेको विरासतसँग, विचारसँग जोडिन्छ। अब कङ्ग्रेसको विचार, विरासत होइन, त्यो वैधानिकता, लोकप्रियता अब गगनजीमा सिफ्ट हुन्छ हुँदैन। यो बिचमै जब भइसकेका छैन।
भइ त सक्यो अब त,
यो परीक्षामा उहाँ जानुभयो नि त, परीक्षामा त होइन
एक एक गरेर आइरहेछन् फेरि सानेपातिर भएका पनि तितर बितरहरू।
गएको निर्वाचनमा हामी पनि असफल भयौँ, फेल भयौँ, गगनजी पनि फेल त हुनुभयो नि हो।
कसरी फेल हुनुभयो? गगनजी भएको भएर यतिसम्म आयो भन्ने छ अहिले कङ्ग्रेसमा 26 अथवा 37 गते होइन?
होइन कङ्ग्रेसको त होइन, त्यसरी नजोडौँ। कङ्ग्रेसको त एउटा ठुलो कङ्ग्रेस एमाले
नत्र फेरि एमाले र कङ्ग्रेस मिल्या भए चाहिँ कतिपयका जमाना जफत हुन्थ्यो भन्ने पनि छ होइन?
होइन, त्यो त हो। त्यो परिस्थिति देउबाजी हुँदाखेरि त यो परिस्थिति हुँदैन थियो होला। जे जे भए पनि कङ्ग्रेसभित्रको आन्तरिक सङ्कटको कारणले, एमाले भित्रको आन्तरिक सङ्कटको कारणले उहाँहरूको गठबन्धन भत्किएपछि त्यसपछि हाम्रो के हो भने हाम्रो इन्ट्री चाहिँ बाध्यात्मक हो, कुनै रहर होइन। हामीले अस्तिसम्म अन्तिम समयसम्म पनि कङ्ग्रेस एमाले मिलेर सरकार चलाउनुहोस्, प्रदेश सरकार जसरी चलिरहेको त्यसरी चलाउनुहोस्, संवैधानिक सङ्कट आउने परिस्थिति पैदा नहोस् भनेर अनुरोध गर्दा गर्दै नसकेपछि हामीले हिजो सहमति गरे हो। यो सहमतिलाई हामीले भनेको संसदमा, सडकमा र निर्वाचन प्रक्रियामा हाम्रो सहकार्य हुन्छ। तर यो चाहिँ के भने अब विचार, नीति, योजना, कार्यक्रम, नेतृत्वको कार्यशैली नमिलिकन विगतका कमजोरीहरूको निर्मम समीक्षा गरेर त्यसको रियलाइजेसन बिना एकता प्रक्रिया त हुँदैन।
प्रदेशको अहिलेको सहकार्य कार्यगत एकता भने चाहिँ कङ्ग्रेस र एमालेको कुरा नमिलिसके पछाडिको चाहिँ होइन। कङ्ग्रेस र एमाले, कङ्ग्रेसले फिर्ता बोलाएको थियो आफ्ना मन्त्रीहरूलाई, मुख्यमन्त्री राजीनामा दिनै भन्यो होइन? त्यो कुरा नमिलेर भन्दा पनि अब चाहिँ तपाईँहरू आउनुहोस्, फिर्ता आउनुहोस्।
नमिलेर होइन, नमिलेरै हो, होइन उहाँहरू नमिलेर हो, नमिलेरै हो। कङ्ग्रेसको के थियो भने अनुरोध, अब कङ्ग्रेस र हामी मिलेर, नेकपा मिलेर सरकार बनाउँ भन्ने होइन, यस्तो थियो, होइन यस्तो थियो, त्यसो होइन।
तपाईँहरूले कङ्ग्रेसकालाई निरन्तर सहयोग गरिदिए भइहाल्थ्यो नि, किन भागभन्डा खोजिहाल्थ्यो त्यसो भए?
कङ्ग्रेस र नेकपाको बिचमा सहकार्य गर्ने हाम्रो जमिन छैन अहिले। अहिले सिङ्गो वामपन्थी जनमत होइन, अहिले त्यो परिस्थिति छैन।
सहयोग गर्दा त मिल्यो नि त, सत्तामा आउनु उहाँहरू बस्नुहुन्छ, तपाईँहरू तलबाट सहयोग गर्नुहोस्, बहुमत पुर्याइदिनुहोस्, म तपाईँ सरकारमा नजानुहोस्, बाटा त धेरै छन् नि त, चाह्यो भने
त्यो परिस्थिति पछिल्लो समय के छ, यहाँले भने जस्तो सजिलो छैन। कङ्ग्रेससँगको सहकार्य होइन, एकल कङ्ग्रेससँग सहकार्य हाम्रोसँग सम्भव थिएन, किनकि वामपन्थी जनमत अहिले कमसेकम वामपन्थी जनमतहरू एक ठाउँमा कम्युनिस्ट पार्टीहरू आइदियो हुन्थ्यो होइन।
सत्तै चाहियो, फेरि मुख्यमन्त्री नै चाहियो होइन?
कम्युनिस्ट आन्दोलनमा चाहिँ नयाँ ध्रुवीकरण चाहियो, केन्द्रीकरण चाहियो, एकीकरण चाहियो, मजबुत एकल कम्युनिस्ट पार्टी चाहियो भने आम वामपन्थी जनमतको एउटा के छ भने अपेक्षा छ। वामपन्थी जनमतको अपेक्षा एकातिर हुने, हाम्रो समीकरण अर्कोतिर हुने बित्तिकै के भने बिग्रिन्छ। त्यस कारणले हामीले नीतिगत हिसाबले पनि यो पटक कङ्ग्रेससँगको एलायन्स अस्वीकार गरे हो। कङ्ग्रेससँग मात्र फेरि कङ्ग्रेस, एमाले, मधेसवादी दल र हाम्रो संयुक्त सरकार बनाउने प्रक्रिया त हाम्रो प्रस्ताव नै थियो।
प्रचण्ड त गएको गए हुनुहुन्थ्यो उहाँ संवादका लागि भन्नु भएन भर्खरै तपाईँले गगनजीसँग सहमतिको लागि।
होइन, गगनजी नै जानुभएको थियो, गगनजीसँग पटक पटक प्रचण्ड निवाससँग गएर कुराकानी भएकै हो। तर सहमतिमा चाहिँ कमसेकम संयुक्त सरकारको एउटा अवधारणा अन्तर्गत सहमतिको लागि हामीले प्रयत्न गरेका हो। यसको अर्थ के भने कङ्ग्रेस र नेकपाको अलग समीकरण बनाएर चाहिँ जाउँ भन्ने हाम्रो छलफल थिएन।
अब मिल्ने हो त्यसो भए पार्टी नेकपा र एमाले मिल्ने हो त्यसो भए एउटै पार्टी बन्छ अब।
वामपन्थी एकता हो यो, यसको एउटा बीजारोपण हो, बाटो हो।
विचारधारात्मक राजनीतिक कार्यदिशा हिसाबले एमाले र हाम्रो बिचमा तात्विक भिन्नता छैन। हामीले होइन मैले यहाँ होइन 74 सालको दस्तावेज हामीले गरे।
ओली र प्रचण्ड मिल्छन् भनेर पत्याइदिनु पर्ने, फेरि जनताले, कार्यकर्ताले पत्याइदिनु पर्ने,
74 सालमा जो 75 साल जेठ 3 गते पार्टी एकता घोषणा गर्ने प्रक्रियामा हामीले जो प्रतिवेदन लेख्यौँ, दस्तावेज लेख्यौँ, वैधानिक तरिकाबाट समाजसँग जाने प्रतिबद्धता र विगतको पनि हामीले त्यहाँ संश्लेषण गरेका छौँ। जनयुद्धको संश्लेषण होइन, जनताको बदली जनवादको संश्लेषण लगायतका विगतको सबै पृष्ठभूमिको मामलामा हामी बुझाइमा एकरूपता पैदा गरेका छौँ र आगामी बाटोको बारेमा पनि एकरूपता पैदा गरेका हुनाले कार्यदिशाको हिसाबले कुनै समस्या होइन। कमरेड केपी ओलीजीकै स्वेच्छाचारिता निरङ्कुशता होइन अलिक बढी चाहिँ गैर कम्युनिस्ट चरित्रकै कारणले 78 सालमा पार्टी विभाजन भएको हो होइन।
त्यो बानी त बदल्या छैन होला अझै,
मैले भन्न खोजेँ कार्यशैलीको कारणले चाहिँ विभाजन भएको हो।
परिबन्धमा बाध्य मात्रै हो अहिले चाहिँ।
नेतृत्व होइन, नेतृत्वले अब त समीक्षा गर्ने बेला होला नि। ओलीजीलाई थाहा भयो कसरी चाहिँ बालटारबाट पुग्यो के भन्छ सुपारीटार, सुपारीटारबाट गुन्डुमा आएर के कुन हविगतमा हुनुहुन्छ अथवा हामी पनि कुन हविगत छौँ भने नेतृत्वले गम्भीर समीक्षा गरेर विगतका कमजोरी कारणले सायद 74 सालमा नेकपा बनेपछिको जो वामपन्थी जनमत तपाईँलाई थाहा छ नि, 2/3 नजिकको सरकार थियो सङ्घीय सरकार, प्रदेश सरकार हाम्रो 6वटा प्रदेश सरकार थिए, स्थानीय तहमा झन्डै 67% चाहिँ हाम्रो एकल वर्चस्व थियो। सामान्य हो त, त्यत्रो एकल सम्पूर्ण कम्युनिस्ट सत्ता थियो त्यो बेला। अहिले त राजसभाको त सङ्घीय सरकार मात्र छ, राष्ट्रिय सभामा हाम्रो बहुमत थियो त्यो बेलामा पनि, राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सरकार, स्थानीय सरकार सबै एकल कम्युनिस्टहरूको वर्चस्व भएको बेलामा सायद विभाजन हुँदैन थियो भने यो निरन्तरता जान्थ्यो, राजसभा पनि जन्मिँदैन थियो, अरू कङ्ग्रेसको पनि यो पोजिसन आउँदैन थियो। यो नेतृत्वको कमजोरीकै कारणले, मूलत ओलीजीको कमजोरीकै कारणले के भने विभाजन गरेर कम्युनिस्ट आन्दोलनमा चाहिँ टुटफुट अहिले रक्षात्मक अवस्थामा पुग्यो। अब नेतृत्वले जहाँबाट गल्ती गर्यो त्यहीँबाट सच्यायो भने एकता पनि सम्भव छ।
तर अहिलेको अवस्थामा चाहिँ यसो हेर्ने हो भने त अब तपाईँहरूको यो गतिविधिले गर्दाखेरि फेरि एउटा कस्तो भाष्य तयार भयो भने फेरि मिले है यिनीहरू प्रदेशमा, अब यो अन्तिम पटकको एउटा एकपटक लामो सास फेर्न दिनुहोस् उहाँहरूलाई चाहिँ, त्यसपछि त खर्लपै खाने अर्को आइहाल्छ नि भन्ने खालको भाष्य निर्माण भएको छ सञ्जालमा।
को आउँछ, को आउँछ, कसरी आउँछ?
राष्ट्रिय स्वतन्त्र पार्टी कसरी आयो अस्ति फागुन 21
अहिले देख्नु भएको छ। अनि 4 महिना के काम गरौँ? आउनु ठुलो कुरो, आउनु ठुलो कुरो।
काम भएको छैन यो देशमा, सुशासन छैन अहिले, भ्रष्टाचारीहरू चाहिँ एक एक गरेर पक्राउ गरिरहेको छैन सरकारले।
ल एउटा काम देखाउनुहोस् त, के छ, के छ? सोध्नुहोस् न सोडमी वाग्लेलाई, करको दर हेराफेरी के हेरी भयो? करको दर अग्रिम चुहावट गरेर बिआइडी गाडी चाहिँ 730 गाडी आएर अरबौँको कमिसनको चलखेल कहाँबाट भयो? करका चाहिँ करहरूमा कमिसन छ कि छैन? कर राजस्व उठ्या छैन, कमिसन छ अहिले।
फिर्ता भयो नि त शिक्षा र स्वास्थ्यको कर 3%,
शिक्षा र स्वास्थ्यको कर 3% फिर्ता भयो, त्यो पनि ठुलो चाहिँ कसले फिर्ता गरे?
समता कर सरकारले गरे, क्याबिनेटबाट अस्ति प्रस्ताव लगिसकेको छ,
कहाँ गरेछ, कहाँ गरेछ? कहाँ? त्यो पनि सरकारले, यहाँलाई थाहा छैन, संसदबाट पास भइसकेपछि त्यो कानुन बन्छ।
निर्णय भइसकेको छ,
सरकारले संसदमै के गर्नुपर्छ, पेस गर्नुपर्ने हुन्छ र संसदले अनुमोदन गर्नुपर्ने हुन्छ, त्यो पनि प्रतिनिधि राष्ट्रिय सभा हो।
पारित गर्दा हो, फिर्ता गर्दा चाहिँ सरकारको तजबिजमा पनि हुन्छ भन्ने खालको बहस भइसकेको छ।
तपाईँले तजबिजले होइन, होइन
राजपत्राङ्कितमा सूचना निकालेर फिर्ता लिएको भन्न सक्छ,
कानुनले त्यसो गरेर हुन्छ, कानुनले आफ्नो व्याख्या गरेर मिल्छ हो।
नलिए भइगयो त सरकारले, जनताले 3% नतिर्न परे त भइगयो नि भएन।
होइन, बालेनजीलाई होइन मन लाए फेसबुकमा लेख्दै हुन्छ। तपाईँले गएका 4 महिनामा यो है कानुन त त्यही हुन्छ नियम होइन, बजेटको त्यो पनि उहाँले ल्याएको किन त?
यसको मतलब यसलाई सदनमै लगेर सदनले पारित गर्नुपर्छ भन्ने हो।
त्यसो भए विद्युतको कर त फिर्ता गर्नुभएको छैन, गर्नुभएको छ? घरायसी प्रयोजनको निम्ति 5%, व्यावसायिक प्रयोजनमा 13% छ हो। यो पनि कहाँबाट ल्याएर छ भन्दा अहिले मैले भर्खरै बेलायती सरकार र नयाँ प्रधानमन्त्री बनेपछि बेलायती प्रधानमन्त्रीले विद्युतको घर के अरे यो घरेलु के भन्छ प्रयोजनार्थ चाहिँ प्रयोग हुने विद्युत 5% कर फिर्ता लिने भनेर बेलायती प्रधानमन्त्रीले भने। भनेपछि बेलायतमा रहेछ यो कर व्यवस्था हो, विद्युतको, यो शिक्षा स्वास्थ्यको। उहाँले होइन, उहाँले जस्ता तस्तै ल्याउनु मैले हेरेँ के पछि जब बेलायती प्रधानमन्त्री नयाँ नियुक्ति हुनुभएपछि उहाँले के गर्नुभयो, 5% कर चाहिँ फिर्ता लिने, खारेज गर्ने भनेर भन्नुभयो।
संविधानै बेलायतको मोडालिटीमा चलिरहेछ यो देशको।
भनेपछि अनि शिक्षा र स्वास्थ्यको करमा पनि पुनर्मूल्याङ्कन गरिनेछ भन्नुभएको छ। भनेपछि उहाँले ल्याएको कहाँ रहेछ भनेपछि बेलायती। अनि बेलायती जनताको प्रति व्यक्ति आम्दानी र हाम्रो एउटै छ, एउटै छ। तपाईँले कर लगाउँदा अहिले तपाईँलाई थाहा होला यो राइडिङ चाहिँ के भन्छ यो पठाउ सठाउ चढ्दा पनि कर 6% कर थपिदिनु भएको छ। तपाईँले यहाँ भने यो सरकार आधारभूत वर्गलाई बोझ भएको छ। अहिले विपन्न हाम्रो मुलुकमा विपन्न त 20% छ हो, 20% जनता के छ गरिबीको रेखामा छ, 20% जनता निम्न पुँजीपति वर्ग छ जो सामान्य गुजारा दबाएर खान्छ।
उहाँहरूको भनाइ के छ भने अब मलेखुको माछा मनपर्छ अनि हवाईजहाजबाट पोखरा गएर त मलेखुको माछा खान पाइएन नि त, मलेखुको माछा मन पऱ्यो भने त मलेखुकै बाटो हिँड्नु पऱ्यो भन्ने छ क्या।
यहाँ मैले जोड्न खोजेँ तपाईँले यहाँ जोड्नु होइन त होइन, तपाईँले यहाँ कुरा मैले कहाँ जोड्नु, यो सरकार 40% जनताको विरोधी सरकार हो। आधारभूत वर्गलाई त उसले कर थोपरेको छ, देखिहाल्नु भएको छ हो।
चाहे विद्युतमा होस्, शिक्षामा, स्वास्थ्यमा हो।
भनेपछि यसको विरोधमा चाहिँ विपक्षमा 40% हुन्छन् होइन, 60% उसको एग्रीमा छन् होइन।
किन हुन्छ होइन, 40%को विरुद्धमा छ भन्दा जो सरकार त कमजोरको लागि हो नि त। सरकार कमजोरलाई सहयोग गर्ने, बलियासँग सहयोग लिने भनेको सरकार हो क्या। यसले के गरेर सरकार आएकै दिनदेखि के गरेर कमजोरलाई दमन गरेको छ। सुकुमासी बस्ती भत्कायो देखिहाल्नुभयो, होल्डिङ सेन्टर नाम हिरासतमा राख्यो, होल्डिङ सेन्टर नाममा हिरासतमा राख्यो।
हो, जुन जुन जिल्लाबाट नागरिकता जारी भएको छ त्यहीँ जान भनिसक्यो, जस्तै
अब अहिले के भनौँ, पुर्ख्यौली कहाँ हो त्यो नागरिकता जारी भएको, त्यहीँ जानुहोस् भनौँ। यसो हो, यसो यसो भनेको कुरा के भन्दा जनतामाथि कति क्रूर दमन हो।
त्यही जग्गा खोजिदिन्छौँ बरु दिन्छौँ भने।
तपाईँले मैले पटक पटक उठाएको छु, होल्डिङ सेन्टरको नाममा हिरासतमा राख्ने, जनतालाई आत्महत्या गर्न बाध्य बनाउने, आत्महत्या धेरैले गरे तपाईँलाई थाहा छैन। अहिले लखेटेर ठटाएर फेरि होल्डिङ सेन्टरमा पुर्याउन पनि कुटेर पुर्यायो, यहाँलाई थाहा छ होइन। प्रहरीले गिरफ्तार गरेर पुर्यायो, सेना लगाएर पुर्यायो, फेरि सेना लगाएर सुकुमासी बस्ती उठायो। होल्डिङ सेन्टरबाट निकाल्न पनि के गर्थ्यो, अब प्रहरी लगायो, यहाँलाई थाहा होला, कुटपिट गरेर दमन गरेर खाना नदिएर होइन, हुरुमत लिएर के गर्यो, पानी चाहिँ भुल्ने ठाउँमा राखिदिएर पठाइदियो। यो सरकार चाहिँ अनि गरिबको हो, विपन्नको हो, कहीँबाट पुष्टि हुन्छ? मैले भने नि त पठाउ को चढ्छ? तपाईँ हामी चढ्छौँ, मोटरसाइकल चाहिँ पठाउ चढ्छ। अहिले 6% कर त हामीलाई लाग्यो नि। स्वास्थ्य बिमा खारेज गरिदिएको छ, अहिले कोही पनि हुँदैन देशभरि। अनि यो स्वास्थ्य बिमा त गरिब विपन्नले प्राप्त गरेको थियो नि,
स्वास्थ्य बिमाको विषयमा त अर्थमन्त्रीले भन्नुभयो 3500ले 1 लाख धान्न नसकिने भयो अरे होइन,
होइन? त्यही त उहाँले बोल्नुभयो, त्यहाँभन्दा अगाडि त धानिएको थियो नि। स्वास्थ्य बिमा खारेज गरिदिएको छ।
धान्न धानिएको थियो। फेरि
अहिले सबभन्दा बढी समस्या स्वास्थ्यमा छ। रोग महँगा भएका छन् तर हामी गरिबसँग पैसा छैन हो। रोग सस्तो भयो, उपचार प्रक्रिया महँगो छ।
यसमा बदमासी भएको छ। 1 करोडले बिमा गर्थे, करिब 35 अर्ब उठ्थ्यो, खर्च 25-26 अर्ब मात्रै देखिया छ भन्दा होइन, सरकार लसमा त थिएन होइन, तर यसमा नियत देखियो।
त अनि हो थिएन नि। मैले भनेको के भने यो देख्दाखेरि कमजोरलाई दमन गर्ने, यहाँ भने रोजगारी यो सरकारले के गर्नु पर्थ्यो भन्दाखेरि यो बलियो सरकार, दुई तिहाई नजिकको सरकार भएपछि त एउटा सिस्टममा चलाउने हो, कानुनी उल्झन कहाँ कहाँ छन् खोलिदिने, औद्योगिक पुँजीको विकास गर्ने, बृहत रोजगार सिर्जना गर्ने, आयात घटाउने, निर्यात बढाउने, उत्पादन रोजगार केन्द्रित अभियान चलाउने, लगानी मैत्री वातावरण बनाउने होइन, उद्योग मैत्री कानुन बनाउने, त्यहाँतिर जानु पर्थ्यो नि सरकार। कहीँ गएको छ? अहिले यो सरकारमा त टोटल के छ, स्वकीय र सल्लाहकारको आतङ्क छ। बालेनको सरकार भनेको डरको शासन, आतङ्कको शासन, देखाइदिउँ भदौ 24 मा तेरो घर जला बाँकी रहेछ, अब जलाइदिन्छु भनेर शासन गर्ने। न्यायपालिकामाथि हस्तक्षेप देखिहाल्नुभयो। चौथो नम्बर वरीयता क्रमको मनोज शर्मा किन ल्यायो भन्दाखेरि रवि लामिछानेको मुद्दामा साधारण तालिकामा चाहिँ रवि लामिछानेलाई छोडेका कारणले के गर्यो, मनोज शर्मा ल्याइयो। त्यसपछि के गरेको छ, उनलाई सहयोग गरेका पात्रहरू संवैधानिक आयोगका प्रमुख आएको छन्, निर्वाचन आयोगको प्रमुख कसलाई बनाएको छ? पूर्व चाहिँ पुरै चाहिँ अब सैनिक अधिकृतलाई राजनीतिक नियुक्ति छ। अहिले 1600 राजनीतिक नियुक्ति तपाईँले भन्नुभयो राजनीतिक नियुक्ति खारेज गर्यो बालेन सरकारले, तर अहिले जस्ताको तस्तै के गर्यो, घन्टीसँग जोडिएका र कमिसनसँग जोडिएका पात्रलाई के गर्छ, राजनीतिक नियुक्ति दिएको छ, गरेको छ, काहीँ गरेको छ, काहीँ गरेको छ।
मेरिटोक्रेसीबाट चाहिँ नियुक्ति हुन्छ भन्नुभएको छ नि त उहाँहरूले त होइन।
मेरिटोक्रेसीलाई त्यो त सरकारमा जानुभन्दा अगाडि मेरिटोक्रेसीको व्याख्या गर्ने बालेन सरकार अथवा रासोपा सरकारमा गएपछि सबै के गरेको छ, आफ्नो अनुकूलता पात्रहरू आफ्नो अनुकूलको निर्णय गर्न सक्ने, दबाबमा चाहिँ निर्णय गर्न सक्ने पात्रलाई न्यायालयसम्म नियुक्ति गरेको छ। न्यायालय अहिले संसद बदनाम छ, न्यायालय विवादमा आयो, तपाईँले भनिहाल्नुभयो।
3 जना न्यायाधीशलाई चाहिँ राजीनामा दिन दबाब दिएको र महाभियोगको प्रस्ताव सुरु गर्दैछ अरे सरकारले यतिखेर होइन।
हो तपाईँले देखिहाल्नु।
त्यो संविधानमा अधिकार पनि त छ नि सरकारलाई, त्यो त होइन, महाभियोग लाउन सक्ने।
अन्त त्यो होइन, त्यो चाहिँ के छ होइन, अन्तर्राष्ट्रिय हो, यही हो नि त हो। न्यायपालिका भनेको हाम्रो व्यवस्था, संवैधानिक व्यवस्था भनेको के छ भने नियन्त्रण र सन्तुलनको संवैधानिक व्यवस्था अनुरूप चाहिँ के भन्छ, कार्य व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका चल्छ हो। अहिले के छ, न नियन्त्रण छ न सन्तुलन छ। न्यायपालिकामाथि हस्तक्षेप छ। न्यायपालिकाभित्र पसेर राति 8 बजे पनि के गरिरहेछ, कागजपत्र लिएर गएर बालेनले चाहिँ हेरिरहेछ, मिल्छ। बालेन त असंवैधानिक अलोकतान्त्रिक, ओलीभन्दा पनि अझ बढी के छ, स्वेच्छाचारी निरङ्कुश छ बालेन। ओलीको त हामीले विरोध गऱ्यौँ, उनी त कहीँ न कहीँ सार्वजनिक भूमिकाबाट आएका पात्र, राजनीतिक भूमिकाबाट आएका पात्र थिए हो। ओलीको त के छ भने यिनले ओलीको त नजिक पनि पुग्दैन भनेपछि बालेनजीको जो स्वेच्छाचारिता छ, मन लागेको गर्ने जुन छ होइन, अलोकतान्त्रिक शासन छ, असंवैधानिक छ, न संसदको गरिमा कायम गर्नुभएको छ न सरकारको गरिमा कायम गर्नुभएको छ। यहाँले भर्खरै सुन्नुभयो होला, अघि भर्खर सुशासनको कुरा गर्नुभयो, अहिलेसम्म गिरफ्तार गरेका मान्छेहरू को जेल गएका छन् र अहिलेसम्म गिरफ्तार गरेका मान्छेहरूको फाइल अहिले बालेनले बनायो।
त्यही भएर न्यायालयमाथि प्रश्न उठाउँदैछ क्या राष्ट्रपाले अहिले।
अनि अहिलेसम्म माने प्रक्रिया र प्रमाण नपुर्याइकन गरिने गिरफ्तारीहरू सफाइ हो नि त। प्रक्रिया र प्रमाण पुर्याएर जस्तो सबै मुद्दाहरू त संस्था भ्रष्टाचारका मुद्दाहरू त कहाँ छन्? अख्तियारमा छ नि त। अख्तियारलाई भन्ने भयो नि सबै संस्था भ्रष्टाचारका मुद्दा फाइल खोलिदिनुहोस्, चाहे भुटानी शरणार्थी प्रकरणका बाँकी रहेका मुद्दा हुन् होइन, गिरिबन्धु टी स्टेट, यति ओम्नी वाइड बडी, यी सबै प्रक्रियामा होइन, अब गिरिबन्धु टी स्टेट लगायतका मुद्दाहरू अथवा चाहिँ पोखरा भैरवा एयरपोर्टसँग जोडिएका सबै मुद्दाहरू त के छन् त अख्तियारमा छन् त, तिनै मुद्दा निष्पक्षता र तटस्थता जगमा खोल्नुहोस्।
क्यान्टोनमेन्ट पनि आउँछ नि होइन?
न्याय सम्पादन मुद्दा छैन, क्यान्टोनमेन्टको मुद्दा छैन, हालेर गरे खोलेको कसैले हालेर मैले त च्यालेन्ज गरेकै छु नि, कसैले क्यान्टोनमेन्ट क्यानाडा भन्नु परेन, मुद्दा दर्ता गर्नुहोस् अनि मुद्दा के भन्छ अब खोल्नुहोस् न, फाइल खोल्नुहोस् होइन। कमजोरी कसैले गरेका छन् जेल जान्छन्, हामीले गरेका छन् जेल जान्न पनि हामी त घन्टीका मान्छे होइन नि। अहिले घन्टी सरकारले त आफ्ना बाहेककालाई मुद्दा लगाउने, आफ्ना बाहेककालाई जेल हाल्ने, आफ्ना बाहेकलाई हुर्मत लिने, घन्टी र घन्टीका मतियार बाहेकलाई चाहिँ मुद्दा लगाउनु, गिरफ्तार गर्नु भन्ने चाहिँ कहीँ सरकार हुन्छ, राज्य हुन्छ?
हिजो कुमार बेन अस्ति सुटुक्क भएर जानुभएछ नि होइन? किन जानुभयो के बुझ्नुभयो?
अब यही त मैले भने बालेनजीको अपरिपक्वता के दिन्छ, उतार चढाउ धेरै देखिन्छ। सुरुमा बालेनजीले के भन्नुभयो, भारतीय चाहिँ एउटा उच्च अधिकारी आउँदा के भयो भेट्दैन भन्नु आयो नि, मेरो हैसियत मिलेन भन्नुभयो, हैसियत मिलेन क्या त्यहाँ।
भेट्दैन प्रोटोकल।
अब अहिले के भयो, अब भारतको कार्यालय सघि आयो नि भेट्छु भन्नु, ऊ आउँदैन भेट्न, अब नमस्कार गर्न जानु परेन फेरि, हो मलाई भेट दिनु पर्यो, मलाई बोलाइदिनु पर्यो।
ए हिजो बोलाउँदा पनि नगएको, अहिले बोलाउँदा नगएको त्यसो भए?
जसरी होइन हिजो होइन उनले त्यो प्रधानमन्त्रीको गरिमालाई कायम राख्न सकेनन् हिजो हो। मैले भने यो गएका 4 महिनामा यहाँले भन्न सक्नुपर्छ कि राष्ट्रियताको हिसाबले सबभन्दा बढी सङ्कटमा छ हो। उहाँ आफैले बोल्नुहुन्छ नेपालले भारतीय भूमि मिचेको छ, अहिले भारतीय भूमि कहाँ कहाँ मिच्या छ भनेर चाहिँ रासोपाका कार्यकर्ता, घन्टीका कार्यकर्ता खोज्दै हिँडेका छन्, मिच्या भए देखाउनु पऱ्यो भनेर। उल्टो हो, 1 रुपियाँको सिक्कामा चुचे नक्सा हटाएर चाहिँ अब के अरे सिक्का छाप्न होइन हटाउने भनेर निर्देशन दिनुभयो।
एक रुपियाँकोमा चाहिँ नहटाउने भन्ने आयो,
अहिले सामाजिक सञ्जालमा आएको हो क्या, सामाजिक सञ्जालमा आएको क्याबिनेटले निर्णय गर्नु परेन भने क्याबिनेटले निर्णय गरेर असार 32 गते मन्त्री परिषदले राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ।
नहटाउने भनेर आइसक्यो एकमा।
अहिले कसैले सामाजिक सञ्जालमा लो नराख्ने भयो अरे, के भन्छ नहटाउने भयो भनेर पुगेन, फेरि क्याबिनेटले निर्णय गर्नु पऱ्यो नि हो। निर्णय क्याबिनेटले गरे निर्णय त क्याबिनेटले सच्याउनु पऱ्यो। तपाईँले यहीँ भनौँ न दल यहाँ अन्तर्राष्ट्रिय शक्ति सन्तुलन यसरी बिगारिदिनु भयो। हाम्रो त परराष्ट्र नीति भनेको पञ्चशीलको सिद्धान्त हो, असंलग्न परराष्ट्र नीति हो। अहिलेसम्म दलाई लामाको जन्मोत्सव मनाउने अनुमति आधिकारिक ढङ्गले सरकारले दिएको थियो, उहाँले 93 जन्मोत्सव त मनाइदिनु भयो। अझ के गर्दै हुनुहुन्छ भनेदेखि दलाई लामा यहीँ जन्माउने, नेपालमै अर्को दलाई लामा मतलब दलाई लामा जन्माउने तयारीमा लाग्नु भएको छ। यसो भने के हो त?
त्यो त जनताले कहाँ मान्छन् भने क्या भोलि।
होइन, जन्मोत्सव मनाएर त देख्नु भएन भने यसले अन्तर्राष्ट्रिय हाम्रो छिमेकी मित्रराष्ट्रसँग सम्बन्ध बिग्रिएको छ, चिनसँग सम्बन्ध बिग्रिएको छ। हामी त एक चीन नीतिको पक्षधर हो नि त हो।
हो,
एक चीन नीतिको पक्षधर नेपाललाई सिधै दलाई लामाको जन्मोत्सव मनाएर फेरि विवादमा ल्याइदिनु भयो हो। भारतसँग के छ हाम्रो सम्बन्ध, उहाँको पनि सन्तुलित सम्बन्ध भएन। उहाँले के गर्नुभयो, एकपल्ट भारतकै जमिन चाहिँ नेपालले मिच्या छ भन्नु खोजेको के भने लिपुलेख लिम्पियाधुरा कालापानी भारतलाई छोडिदिउँ भने यो दुईवटा रासोपामा बालेनजी र रविजीको एउटै छ बोली यस मामलामा। रविजी दिल्ली गएर के बोल्नुभयो, उहाँले भन्नुभयो अब पुराना बोझ हामी बोक्न चाहँदैनौँ भने के हो भने यी पुराना मुद्दा जो छन् लिपुलेख लिम्पियाधुरा कालापानीको मुद्दा छोडिदिन्छौँ भने हो।
अहिले त्यो सीमाका धेरै कुराहरू उठाएर राष्ट्रियताका धेरै ढोङहरू पिटेर चाहिँ नजाउँ, विकास समृद्धितर्फ जाउँ, के अरे कनेक्टिभिटीतिर जाउँ, अलि व्यापारतिर जाउँ, नयाँ शैलीले अगाडि बढौँ। ती मुद्दाहरू छँदैछन्, तिनलाई पनि बिस्तारै लैजाउँ भन्न खोज्या होला नि त उहाँले पनि।
त्यसरी पाइन्छ, त्यसरी होइन, त्यसरी पाइन्छ, त्यसरी होइन
सीमाको बारेमा चाहिँ लडाइँ गरिसकेपछि भारतले अनि सहयोग गर्छ त भोलि प्रसारणलाई नदिएर भारतीय भूमिबाट अहिले कस्तो समस्या अवरोध भएको थियो, बङ्गलादेशलाई हामीले बिजुली निर्यात गर्न नपाएका कतिपय समस्याहरू अझै पनि छन् होइन।
होइन
16,000 मेगावाटका प्रोजेक्टहरू अल्पत्र परेका छन्, पिपिए भएको छैन। यतापट्टि जाउँ भन्ने हो नि त सरकारको धारणा।
होइन त्यो अनि भारतको सँगको सम्बन्ध चाहिँ राम्रो बनाएको त बालेनले
छैन सम्बन्ध आज।
कुटनीति परिपक्वता होइन, त्यही त कुटनीति परिपक्वता कहीँ देखियो?
कुमार बेनलाई अस्ति पठाउनु भयो नि त, मलाई बोलाउन लाउनु पऱ्यो भनेर।
अन्तर्राष्ट्रिय शक्ति सन्तुलन कायम गर्ने जर्मनको राजदूत ल्याएर धम्क्याउने, अहिले युरोपियन युनियनका राष्ट्रहरूसँग हाम्रो सम्बन्ध बिग्रिएको छ। किन बिग्रियो भन्दा ल्याएर धम्क्याउने, त्यो पनि बालेनका चाहिँ शेषन्तरहरूले हो, तिग्रे मुङ्ग्रे लाएर, तिग्रे मुङ्ग्रे लाएर त्यहाँ जर्मन कम्पनीलाई राष्ट्रिय परिचयपत्र छपाउने कुरा होइन।
प्रधानमन्त्री सफल हुन सक्नु भएन नि त त्यसमा त।
किन किन अनि अहिले थाहा पाउनु भएको छ नि तपाईँले?
फ्रान्सेलीले चाहनु भएको थियो, उहाँको एजेन्डाले त्यही चाहथे, तर सम्भव भएन। त्यो रविजीले ओभरटेक गर्नुभयो त्यसमा।
होइन, के गर्नुभयो अहिले थाहा पाउनुभयो?
जे छ चलिरहेको छ, फ्रान्सेलीले नै छाप्छ अहिले।
होइन होइन, त्यसो होइन नि त।
अहिले चाहिँ हामी जर्मनको हुँदैन होइन, के अरे होइन जर्मनको हुन्छ, फ्रान्सेली हुँदैन भनेर रविजीले भन्नुभयो।
अहिले थाहा पाउनुभयो? अहिले 1 करोड राष्ट्रिय परिचय पत्र छपाउने चाहिँ अधिकार फ्रान्सेली कम्पनीलाई बिना प्रतिस्पर्धा दिइसक्यो बालेनले।
ए राष्ट्रिय परिचय पत्र
1 करोड बिना प्रतिस्पर्धा फ्रान्सेली कम्पनीलाई
म भर्खर सुन्दैछु यो चाहिँ।
हो फ्रान्सेली कम्पनीलाई निर्णय गरिसकेका छ बालेन सरकारले।
1 करोड परिचय पत्र फ्रान्सेली कम्पनीलाई बिना प्रतिस्पर्धा, त्यो त गलत हुन्छ नि त भोलि।
1 करोड परिचय पत्र बिना प्रतिस्पर्धा, सार्वजनिक खरिद ऐन विपरीत। त्यो त बालेनजी असिमहरू जो लागेर कुमार बेन ल्याएर धम्क्याएर फ्रान्सेली कम्पनीलाई नै चाहिँ तपाईँले दिनुपर्छ, यो जर्मन कम्पनीलाई चाहिँ के भन्छ सम्झौता खारेज गर्नुहोस् भनेर ल्याएर थुनिदिया, बुझ्नु भएको छैन?
हो, त्यो त जर्मन र नेपाल देश बिचको सम्बन्धको कुरा हुन्थ्यो नि त्यसमा त।
अख्तियार प्रमुखले ल्याएर 5 घन्टा थुनेको, त्यहीँबाट सचिवलाई गिरफ्तार गरे पनि थाहा छ नि हो।
गिरफ्तार गरे हो नि त, त्यहीँबाट प्रधानमन्त्री कार्यालयबाटै हो।
रविजीले ओभरटेक गरेर पछि परराष्ट्रले चाहिँ उहाँहरूलाई निरन्तरता दिनुभयो नि त यो होइन, सद्बुद्धि आयो।
तर त्यसलाई क्रस गरेर फेरि फ्रान्सेली कम्पनीलाई होइन छाप्न दिने अधिकार दिइसकेपछि त अब सिधै राष्ट्रिय परिचय पत्र छाप्न 1 करोड छाप्न बिना प्रतिस्पर्धा, सार्वजनिक खरिद अनि विपरीत
राष्ट्रिय परिचय पत्र 1 करोड बिना प्रतिस्पर्धा, हिजो प्रतिस्पर्धा भएको थिएन, अहिले नयाँ दिएको राष्ट्रिय परिचय पत्र।
अहिले अब दिने निर्णय गरेको छ, फ्रान्सेली कम्पनीलाई दिने निर्णय गरिरहेको छ। त्यो कुन ऐन टेकेर? सार्वजनिक खरिद ऐनले त प्रतिस्पर्धा जानुपर्छ पर्छ। अर्को जर्मनी कम्पनीलाई चाहिँ हामीले पहिले सम्झौता गरिराखेको छ, त्यो सम्झौता रद्द नगरिकन फ्रान्सेली कम्पनीलाई बिना प्रतिस्पर्धा 1 करोड छाप्न दिने भने के कुन चाहिँ अब प्रक्रियाबाट? त्यो कमिसनको खेल होइन, कमिसनसँग सम्बन्धित प्रश्न छ नि त। भनेपछि कमिसनमा सबभन्दा बढी खुलेआम कमिसनमा चाहिँ जोडिएको सरकार बालेन सरकार अहिले होइन। महँगी दक्षिण एसियामा चाहिँ सबभन्दा महँगी नेपालमा छ हो। हामीले सामान्य जीवनयापन गर्न सक्ने अवस्था छ, रोजगारी खोसिएको छ। चाहे 82 एउटा चिया उद्योग बन्द हुँदा चाहिँ 80,000 खोसियोस्, चाहे अहिले यता आउँदाखेरि तपाईँले हेर्नुहोस् होइन हजारौँको रोजगारी खोसिया छ। यी अहिले उहाँले सामान्य आधारभूत वर्ग हो, अस्थायी करार ज्यालादारीहरूलाई 60,000 कर्मचारीलाई निकाल्ने भनेर उहाँहरूको रोजीरोटी खोजिदिनु भएको छ।
हो
रोजीरोटी खोज्न सुकुम्बासी घर भत्काउन चाहिँ बालेन सरकार 4 महिना सफल भयो, नत्र भने अन्तर्राष्ट्रिय सम्बन्ध पनि बिग्रेको छ हो। अर्थतन्त्र कहाँ सुधार भएको छ ल्याउनु न त, बजेट कहाँ चाहिँ राजस्व उठ्या छ, राजस्व उठ्या छ।
होइन, अब राजसभाका सभापतिको भ्रमण हुँदैछ नि त चीनमा, उच्च स्तरीय भेटघाट सहितको भ्रमण। फेरि
अनि भारत भ्रमणमा के भयो, चीन भ्रमणमा के हुन्छ क्या?
भारत भ्रमणमा राम्रो सम्मान पाए,
उनले सम्मान त पाए, मुलुकले के पाए?
मुलुकले सम्मान पायो नि त, एउटा ठुलो दलको सभापति जाँदा सबै 3 करोडलाई लगेर त सम्मान गर्दैन नि त भारतले,
उनले कुरा उठा रासोपा होइन, रासोपा सभापतिले त्यहाँ गएर बोल्दा कालापानी लिपुलेख र लिम्पियाधुरा हाम्रो सहमति बिना, हाम्रो अनुमति बिना चीनसँग किन सहमति गरेको, यो हाम्रो भूमि हो भनेर बोले, सुन्नुभयो?
त्यो त कसले बोल्न सक्छ र भने हिजो कहीँ बोलेनन् नि, त्यो त हिजो कहीँ बोलेनन्।
कोही बोले? कसले बोलेन? अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि बोल्नु भएन मात्र होइन, किन मोदीजीले बोल्नु भएको छ भने होइन, प्रचण्डजीले उठाउनुभयो सीमा सम्बन्धी समस्या हल गरिनेछ भनेर मोदीजीको जवाफ पनि सुन्नु भएको छ पत्रकार सम्मेलनमा हो।
गएर बोल्नुभयो त्यहाँ भारतमा बोल्नुभयो, कहाँ बोल्नुभयो? हल भयो, हल त भएन नि त होइन, हल भएन नि।
प्रक्रिया अगाडि होइन,
इपिजीको प्रतिवेदन बुझ्न मानेन अहिलेसम्म भारतले होइन।
छोटो समयमा हाम्रो तर्फबाट गरेको कूटनीतिक पहल, अध्यक्ष प्रचण्ड 18 महिना प्रधानमन्त्री हुँदा कूटनीतिक पहल हामीले सुरु गरेका थियौँ। हाम्रो प्रक्रियाबाट केही न केही भारतसँग सम्बन्ध बढाएरै दूरी बढाउने भन्दा पनि समस्या छन्, नजिक बसेर हल गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले कूटनीतिक पहल गरिरहेका थियौँ। भले समय अभावको कारणले पुरा भएन।
अब त्यो भूमि हाम्रो हो, दुई मात्रै छैन होइन, हरेक नेपालीले चाहिँ हाम्रै हो भन्छ, भारतले समेत कैयन विद्वानहरूले चाहिँ नेपालकै भूमि भनेर दावा गर्छन् भन्दा अब भूमिकै पछाडि दौडिनुभन्दा पहिला विकास समृद्धितर्फ पनि जाउँ, त्यो कुरालाई पनि सँगसँगै जोडेर लैजाउँ। त्यसैमा अल्झिराख्यो भने त फेरि भारतले चाहिँ होइन न्यु खोज्छ फेरि।
होइन होइन, तपाईँले बालेनको कुरा गरेर म दङ पर्छु क्या। 4 महिनामा विकास योजनामा 0% चाहिँ काम नगर्ने यो सरकार, न बजेट राम्रो छ। अहिलेको बजेट निर्माण प्रक्रियामा मेरो जिल्ला, अन्त तपाईँलाई के छ थाहा छैन, मेरो जिल्लामा सङ्घीय सरकारको तर्फबाट पुराना आयोजनाहरूमा पनि 1 रुपियाँ बजेट पठाएको छैन। राष्ट्रिय प्राथमिकताको आयोजना चाहिँ सुदकोशी मरिन डाइभर्सन त्यति ठुलो चाहिँ होइन, गेम चेन्जर परियोजना हो मुलुकै होइन, मुलुकमै सांसद भएर के गर्ने काम होइन।
त्यहाँ राज्यसभा सांसद छैनन् तपाईँको जिल्लामा?
त्यो रासोपा सरकारको हेरौँ न, त्यो चाहिँ सञ्चालनमा ल्याएको छैन। सार्वजनिक खरिद ऐन अब अड्काइदिएको कारणले गर्दाखेरि ठेक्का प्रक्रिया अगाडि बढ्न पाएको छैन होइन। महँगी बढो मूल्य समायोजन नगरेको कारणले ठेक्का लगाएको ठेक्का पनि काम भएको छैन। यसरी 0% विकास बजेट नभएको सार्वजनिक सेवा प्रवाहमा उस्तै दुःख छ, कोही फरक छैन। हिजोको भन्दा कमिसन बढाएको छ, घुस बढाएको छ, घट्नु पर्थ्यो नि त हो। यति हो कि अब अहिले बालेनको यति फजुल खर्च छ, तपाईँलाई थाहा छैन, मन्त्री सोसर 2जना मन्त्री सोसर स्वकीयहरू राख्ने, अहिले 27जना राखिसके बालेनजीले, 42जना राख्ने रे, त्यो तयारी गर्दैछन्। मन्त्री र सचिव सोसरका तलब सचिवभन्दा माथि स्वकीय राख्ने भनिसके हो।
सुपरभाइजर बस्छन् त्यहाँ,
संसदका चाहिँ सांसदहरूको अब फेरि स्वकीय सचिव राख्ने निर्णय गराइसके, गराएको छ। फजुल खर्च बढाएको छ, आम्दानी बढाएको छैन हो। विकास निर्माण जिरो, सार्वजनिक सेवा प्रवाह छैन, अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिया छ।
मन्त्रालय सङ्ख्या घटाएको छ, मन्त्रालय सङ्ख्या घटाएको छ होइन अहिले।
मन्त्रालय के गर्नुहुन्छ, मन्त्री सोसराका त बालेनका ती तिग्रे मुङ्ग्रेले खाने भयो नि त, सुन्ड मुसुन्डहरूले खाने भएन। 2जना मन्त्री होइन सोसराका, राज्यमन्त्री सोसराका, सचिव सोसरा, हेर्नु होला नि हजुरले 27जनाको तलबको लिस्ट खोज्नुहोस् त कति खाँदा छन्। अरू मन्त्रीहरूले पनि, सबै मन्त्रीहरूले पनि राख्न पाउने भन्ने छ फेरि।
हिजो 30 वर्षमा नभएको 3 महिनामै हुन्छ भन्ने पनि त अलिकति कल्पनाभन्दा बाहिरको कुरा हो नि त होइन।
अनि सुरुवात राम्रो भयो, सुरुवात गरिबीहरूका घर भत्काइएन होइन, सुरुवात राम्रो भयो।
5 वर्ष त म्यान्डेट छ नि त होइन। 5 वर्ष पनि यस्तै यस्तै हरकत गऱ्यो भने त फेरि जनताले पनिसमेन्ट गरिहाल्छ नि।
होइन होइन, तपाईँलाई भर्खरै भारतमा होइन त्यहाँ चाहिँ युवा विद्यार्थीहरूको आन्दोलन, कक्रोच जनता पार्टी, सिजे कक्रोच जनता पार्टीको आन्दोलनले त्यहाँको शिक्षा मन्त्रीलाई राजीनामा दिन बाध्य बनाएको छैन।
सिजेपी कक्रोचको जारी छ, त्यो दिइसके।
लोकतन्त्रमा जनताको कुरा सुन्नुपर्छ क्या, जनताको स्वीकृति लिनुपर्छ, जनताको अनुमति लिनुपर्छ। र सार्वजनिक भूमिकामा कहिले आए देखाएको छ बालेन र अहिलेको मन्त्री परिषदका पात्रहरू सार्वजनिक भूमिकामा नआएका, सार्वजनिक गतिविधि नगरेका, सामाजिक योगदान नभएका, सामाजिक भूमिका नभएका, अचानक राजनीतिमा आएका गैर राजनीतिक पात्रहरू सायद दुनियाँमा कहीँ छैन होला। यसरी गैर राजनीतिक व्यक्तिहरू आएर राजनीतिमा पहुँच कायम गरेको छोटो समयमै पहुँच कायम गरेको शासन सत्ता चाहिँ सामान्य परिस्थिति दुनियाँमै छैन। सजिलै आए, मैले भनिहालेँ, सजिलै उदाएका सजिलै अस्ताउँछन् है, यी सजिलै उदाए सजिलै अस्ताउँछन्। तपाईँले हेर्नु होला, हामीले यो जनताले बोक्न नसक्ने, यो मुलुकले बोक्न नसक्ने बोझको रूपमा राष्ट्रमा 4 महिना आइसक्यो नि त। यो राष्ट्रको बोझ भयो अहिले, हो, राष्ट्रको बोझ भयो। राष्ट्रमा थोपरिएको छ, लादिएको छ, गरिबमाथि लादियो अहिले, हो, सुकुम्बासी बस्तीहरूमाथि लादियो, गरिबमाथि लादियो, सामान्य चाहिँ भूमिहरूमाथि लादिया छ। हामी जस्ता चाहिँ निम्न पुँजीपति वर्गहरू अब बस्न नसक्ने गरी परिस्थिति बनेको छ भने यो राज्य अब कसको मात्र हो? राज्य धनीको मात्र हो? हो, धनी मात्र हुन्छ राज्य? गरिब नभए त धनी हुँदैन, गरिबको श्रमबाट धनी भएको छ। त्यस कारणले गर्दाखेरि उनको जो टार्गेट छ अहिले चाहिँ असंवैधानिक अलोकतान्त्रिक स्वेच्छाचारी गतिविधिबाटै चाहिँ उहाँले जो शासन सञ्चालन गर्ने प्रयत्न गरेका छन्। त्यस कारणले गर्दा रासोपा सरकार होइन, दुई तिहाई बहुमत नजिकको सरकार भए पनि यो केही महिना केही वर्ष पनि टिक्न सक्दैन। जनता आफैले के फाटो गर्छ।
आज सरकार फेल हुने, सत्ता फेल हुने, व्यक्ति फेल हुने भन्दा पनि स्टेटको कुरा जोडिया छ नि त होइन? तपाईँहरूको साथ सहयोग हुनु परेन, सरकारलाई जोगाउन, अगाडि बढाउन हौसला दिनु पर्दैन दलहरूले?
यो सरकार जति होइन, जति दिन यो सरकार बस्छ त्यति दिन राष्ट्र र जनताले दुःख पाउँछन्। यो राष्ट्र र जनताको हुर्मत लिन बने सरकार हो अहिलेको शासन होइन, त्यो त जनताले जसलाई अनुमति दिन्छ त्यसले चलाउँछ।
कसले चलाउँछ अब सरकार त्यसो भए देश? अब फेरि केपी शर्मा ओली नै प्रधानमन्त्री बन्ने, प्रचण्ड नै प्रधानमन्त्री बन्ने होइन, देउवालाई बोलाएर प्रधानमन्त्री बनाउने, तब मात्र देश बन्छ राजन दाहालजी।
होइन, यस्तो छ होइन, हामीले जति सक्यौँ बनाउने प्रयत्न गऱ्यौँ, हो, बिगार्ने प्रयत्न गरिएन, यहाँ ख्याल गर्नु होला। हामी लडेर ल्यायौँ, सङ्घीय लोकतान्त्रिक बनायौँ, जनतालाई अधिकार सम्पन्न बनायौँ, जनतालाई सुविधा सम्पन्न बनाउने अभियानको नेतृत्व गऱ्यौँ। कमल प्रचण्ड प्रधानमन्त्री हुँदै हामीले सुशासन समृद्ध सामाजिक न्यायको मुद्दा लिएर भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने कोसिस गरेका हौँ। सबै कोसिस सफल भएको छैनन्, हो, केही सफल आंशिक सफलता प्राप्त गरियो, तर पुनः सफलता प्राप्त गर्न नसक्ने परिस्थिति पैदा भयो, सरकार ढल्यो। त्यही कारण हामी जतिखेर बसेका छौँ राम्रो गर्ने प्रयत्न गरेका छौँ र जनताले मैले भने कसले चलाउँछ? जनताले चलाउने हो। अहिले जनताले चाहिँ भले यसका विभिन्न किन लाग्ने गलत कामको विरोध गर्नु पर्दैन, खबरदारी गर्नु पर्दैन, आलोचना गर्न पाइने, प्रश्न उठाउन पाइने, जसले प्रश्न उठाउँछ त्यसलाई अहिले गिरफ्तार गरिदिने।
5 वर्ष त चुपचाप लाग्नुहोस् भने होइन जनताले, होइन तपाईँले भनेको छैन म्यान्डेट, खबरदारी गर्नु पर्यो।
मैले अघि नै भने डरको शासन हो बालकको शासन, मैले भने कालो पहिरन लाउने, कालो शासन गर्ने, उनले चाहिँ न्यूनतम हाम्रो अहिलेको राष्ट्रिय पोसाकमा नै जोडिँदैनन्। अनि बालेन कहाँ छन् मलाई भन्नुहोस् त, कहाँ छन्? प्रधानमन्त्री सार्वजनिक हुनु पर्दैन?
बालुवाटार छन्, त्यसपछि दिउँसो सिंहदरबार छन्।
तपाईँले देख्नु भएको छ सार्वजनिक हुनु? बालेन भने त यो राष्ट्र प्रमुख हो, सार्वजनिक हुनुपर्छ।
अनि उहाँ त अफिसमै बसेर काम गर्नुहुन्छ भन्ने त आइरहेछ नि त,
बिहानदेखि बेलुकासम्म के काम गर्छन् थाहा पाउनुपर्छ क्या मुलुकले, जनताले थाहा पाउनुपर्छ। हो, अँध्यारो कोठामा गएर अँध्यारो शासन, फेसबुकबाट शासन चल्छ।
त्यो त बाहिर आइहाल्छ नि, निर्णयहरू सार्वजनिक भइहाल्छन्।
उनले फेसबुक बाहेक अन्त लेखा देखिँदैन, देखिन्छ? फेसबुकबाट शासन चल्ने, फेसबुकबाटै उहाँ कर्कादर हटाइदिने, फेसबुकबाट शासन
होइन, हरेक मन्त्रीले पनि फेसबुकमै लेख्छन् नि, हिजो शिक्षा मन्त्रीले फेसबुकमै लेख्नु भएको छ, गोविन्द केसीसँग चाहिँ वार्ता हुँदैछ भनेर।
सामाजिक सञ्जालबाटै आएका हुनाले सामाजिक सञ्जाल मार्फत शासन गर्न खोज्छन्, त्यो होइन। शासन गर्ने भने भौतिक उपस्थिति हो, भौतिक नेतृत्व हो, मनोविज्ञान पनि हो, होइन। नेतृत्व सार्वजनिक हुनुपर्छ, नेतृत्व जनउत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्छ, पारदर्शी हुनुपर्छ। यस्तो अपारदर्शिताभित्र शासन हुन्छ र भने अब हामीले केही भन्नु परेन। जनताले जुन जनताले अपेक्षा गरेका थिए तिनै जनतामाथि होइन यो शासन थोपरिएको छ, लादिएको छ है। उनीहरूको कुनै पनि जस्तो कुनै सांसदको सांसदीय भूमिका पुरा गर्ने हैसियत छैन। तपाईँले संसदभित्रको प्रस्तुति हेर्नुहुन्छ, त्यहाँको अहिले गतिविधि हेर्नुहुन्छ, अहिले भर्खरै जनताको बिचमा जाँदाखेरि कालो मासु खाइसकेका छन्।
64तिर कुर्सी उठाएको जस्तै जस्तै छन् होइन अहिले पनि संसदमा दृश्य।
होइन, हामी त राजनीति गरेर आएका थियौँ नि, 64मा कुर्सी नै उठाए पनि राजनीतिक भूमिकाबाट आएका हौँ क्या हामी।
अहिले कुर्सी चाहिँ उठाउनु मिल्दैन होला, त्यहाँ नट सर्ट कसिया छ जस्तो लाग्छ मलाई होइन बोर्ड।
होइन होइन, तपाईँले यहाँ बुझ्नु के भने हामी त राजनीतिक भूमिकाबाट आएको र ठमेलका गल्लीमा डिजे र गाँजा खाएर आएकाहरूसँग एउटै राखिदिनुहुन्छ तपाईँ भने?
त्यो बेला चाहिँ कुर्सी
डिजे
दृश्यहरू क्या कता कता हामीलाई 64को झल्को दिन्छ क्या सदन।
होइन, यो मुलुक डिजे बजाए जस्तो हो र, डिजे बजाएर आयो भने क्या हामी गाँजा खाएर आयो भने हामी त एउटा यो सामन्त होइन, त्यो सामन्तवादको प्रतिनिधि संस्था राष्ट्र संस्थाको समुन्नत गर्ने अभियानमा सङ्गठित होइन, बुझेँ तपाईँ त्यहाँ सङ्गठित विद्रोह गरेर आएको।
फेरि कसैले भन्देला गोली गोली ठोकेर मान्छे मारेर आएको भन्देला नि। अहिले तपाईँले पक्कै भन्छन् अहिले 17,000 मारेर आएको भनेर कत्रो दम्ब गरेको भनिहाल्छन् होइन।
सङ्गठित विद्रोहमा पनि मैले भनिरहेको छु, दावाका साथ भन्छु, 17,000 पनि होइन, 15,700को बलिदानी छ। 15,700मा हिसाब गर्नुहोस् होइन, राज्यको तर्फबाट चाहिँ 12,000को के छ हत्या भएको छ। हामीले हाम्रो तर्फबाट सङ्गठित विद्रोह प्रक्रियामा कयौँ कमजोरी भएका छन्, नत्र भने सशस्त्र भिडन्त प्रक्रिया मारिएको भने 3500-3600 हो, त्यो पनि प्रत्यक्ष 12,000 राज्यको तर्फबाट जाँदा।
कोही मान्छे मारेर आएका, कोही चाहिँ डिजे बजाएर आएका, कोही चाहिँ के गाँजा खाएर आएका होइन।
अनि यो दुनियाँमा तपाईँ एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा पुग्नको निम्ति त लडाइँ भएकै छ, सङ्गठित विद्रोह भएको छ, हो, मान्छे मारेर आयो नि त विद्रोह गरेर आयो, हो, शासन होइन कसरी नरह होइन, यति सजिलै होइन, यति तपाईँले होइन यति सजिलै।
सत्तामा यस्तै यस्तै त आउने भयो नि। तर त्यसको इतिहास राम्रो रहेन नि त होइन। अहिले तितो भयो नि त होइन। हेर्नुहोस् त, यति सजिलै तरिकाले तपाईँहरूको हेर्नुहोस् त, अहिले उधोगति हेर्नुहोस् त, आज जनताले यति सजिलै यति छोटो समयमा तपाईँहरूको गति कहाँ पुर्याइदिए आज हेर्नुहोस् त, यो के कारणले त्यसो भए?
अनि त्यसो हुँदा 52 सालमा हामीले हतियार उठाउँदै गर्दा देशभरि जम्मा 149 जना थियौँ त हामी।
52को लाइनमा हो।
हो, 149बाट सुरु गरे हो।
अब
सुरुमा जनताले साथ दिएको थियो र थिएन नि। सत्य र न्यायको पक्षमा, जनताको पक्षमा, जनताका मुद्दा लिएर लड्दै गर्दा हामीलाई जनताले साथ दियो भने त 58 पछि हो नि त, 58 पछि हो नि त।
70मा आइपुग्दा त तपाईँहरूको त गति त कहाँ कहाँ पुगिसक्यो नि होइन,
त्यसपछि के भने जनताले साथ दियो, जनताका मुद्दाहरू चाहिँ संविधान संस्था भएका छन् होइन, जनताको व्यवस्था हो, जनताको होइन।
जोगाउन सक्नु भएन नि त लेखनाथजी।
यस्तो हो, अहिले संविधान त जोगिया छ नि अहिलेसम्म।
आज हेरेर हेर्नुहोस् त,
जनतालाई मैले भनेको जनतालाई चाहिएपछि पार्टी बनाउँछ, नेता बनाउँछ क्या हो। अहिले जनताले आवश्यकता बोध गर्यो भने तपाईँले भन्नु होला केही महिनामै यो बालेन सरकार सिद्धिन्छ, थाहा छैन। दुई तिहाई बहुमतको चाहिँ सरकार ओली होइन त
अब प्रचण्डजीले भने जस्तो तपाईँहरूले सिकाएको जस्तै हामीले गऱ्यौँ भने सिद्धिन पनि सक्छ, तर नर्मली सिद्धिनेवाला छैन।
होइन, यहाँले होइन, म सङ्ख्या ठुलो कुरो हो त। सङ्ख्या ठुलो हुन्थ्यो भने ओली किन भाग्नु पर्थ्यो भने? सङ्ख्या ठुलो हुन्थ्यो भने नेकपाको सरकार किन ढल्थ्यो? सङ्ख्या ठुलो हुन्थ्यो भने 15 सालमै कङ्ग्रेसको दुई तिहाई बहुमतको सरकार थियो, 17 सालमा महेन्द्रले कु गरेर होइन निर्वाचित प्रधानमन्त्री जेल हालेको छैन
एउटा जिम्मेवार राजनीतिक दलले त यस्तो खालको अभिव्यक्ति दिने, यस्तो खालको चाहिँ क्रियाकलापमा संलग्न हुने सुहाउँदैन नि त अब त होइन।
होइन। हामी होइन यस्तो छ, मैले भन्न खोजेको के भने त्यो आवश्यक पनि छैन।
हिजो त जे भयो भयो, फेरि त्यस्तै विद्रोह त देशले थेग्न सक्दैन नि त दाहालजी।
बालेनहरू भाद्र 24 गतेको विद्रोह भनौँ त, अब लुटपाट, आगजनी, हत्या, हिंसा सामान्य थियो भने झन्डै 4-5 खरबको क्षति छ, 4-5 हो,
त्यो त आतताई थियो, एकदमै चाहिँ त्यो होइन निरङ्कुश थियो, एकदमै चाहिँ त्यो होइन नरसंहार थियो होइन।
जिउँदै होइन, जिउँदै प्रहरीहरूलाई चाहिँ कुटी कुटी मारे, जिउँदै आगो लगाइदिए तपाईँले देख्नु भएको छ नि हो होइन।
अब त्यो नेपाली जनताले अब स्वीकार्न सक्दैन, अब यो देशले थेग्न सक्दैन।
स्वीकार यहाँ मैले भन्ने त्यो सामान्य थिएन, नियोजित थियो, खरबौँको क्षति थियो। त्यसले हामीलाई 50औँ वर्षपछि धकेलेको छ। यहाँ ख्याल गर्नु होला, अब कोही लगानीकर्ता आउँदैनन्, बहुराष्ट्रिय कम्पनीहरू आउँदैनन्, किनभने नेपालमा सुरक्षा छैन, किन आउने हो? अर्थतन्त्रलाई हामीलाई 50औँ वर्षमा घाटा छ, समृद्धिलाई
अब उहाँहरूले केही देशहरूको दोहोरो करनीति हटाउँदै हुनुहुन्छ, अब बेलायत, मौरिसस लगायतका देशहरूबाट लगानी भित्र्याउने भन्ने उहाँहरूको एकदमै ठुलो वर्किङ हुँदैछ।
केही उहाँले भनेर हुँदैन कि त्यस्ता डरको शासन सिंहदरबारमा पुरै तिग्रे मुग्रे चाहिँ सुन्ड मुसुन्ड बोकेर धम्क्याएर तर्साएर गरिने शासनबाट विश्वास जित्न सकिन्छ भने सरकारले त विश्वासको शासन गर्नु पर्यो, डरको होइन, आतङ्कको शासन होइन। अहिले अन्तर्राष्ट्रिय जगतमा पनि परिसकेको छ। जब तपाईँले कूटनीतिक नियोगका प्रमुखहरूसँग त्यो व्यवहार गरेपछि कसरी सम्बन्ध राम्रो हुन्छ? कसरी चाहिँ लगानीकर्ताहरू भित्रिन्छन्? कसरी उहाँहरूले त लगानी मैत्री वातावरण बनाउनु पर्यो, सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो, हो, सहज शासन गर्नु पर्यो नि। अहिले त असहज छ, को कतिखेर गिरफ्तार, तपाईँ कतिखेर गिरफ्तार पर्नुहुन्छ थाहा छैन। बालेनको विरोध गरेपछि गइगयो चट पक्रिगयो, हो त्यही त हो।
हामी त खबरदारी गर्दैछौँ, विरोध गर्दैछौँ, गलत गरेका ठाउँमा गलत भन्दैछौँ।
विरोध गर्नेहरू हो
तपाईँले अघि त्यो पासपोर्ट ठेक्काको कुरा उठाउनु भयो, जर्मन र फ्रान्स बिच चाहिँ उहाँहरूको चाहिँ निकै ठुलो साँठगाँठ छ, मैले भनेकै छौँ हामीले होइन।
परिरहेको थियो, अहिले उनले हाने। त मैले भन्न खोजेको नि हो हो त गलत हो होइन।
अब तपाईँ राष्ट्रिय परिचयपत्रको कुरा उठाउनु भएको छ, त्यो कुराको पुष्टि हुन साथ चाहिँ यो पनि गलत हो भनिन्छ, प्रतिस्पर्धा हुनु परेन।
हरेक कुरामा हामीले अहिले ठिक थियो भन्ने कामै के
सुकुम्बासीको उसमा चाहिँ निर्मम बन्यो सरकार, गलत गर्यो भनिरहेको छौँ हामी।
होइन, कति विभेदकारी भन्नु निर्मम मात्र हो र। हिजो मात्र नि मैले गएर हेरेर आएँ, भरत पराजुलीको घर चाहिँ राजसभाबाट जितेको सांसदको घर बचेको छ, त्यो बाहेक 1200-1500 घर भत्किया छ।
त्यो त त्यो जग्गा अतिक्रमित जग्गामा पर्दैन भन्ने छ नि त त्यो जमिन।
उनले भनेर हुन्छ, त्यही लाइन हो नि त, त्यही लाइन हो। अझ मैले हिजो गएर बुझेपछि त्यहीँ स्थलगत गएको थिएँ, त्यो भरत पराजुलीको चाहिँ अफिस, त्यो अफिसभन्दा यतापट्टिको जुन पनि भाडामा लाउनु भएको छ, अतिक्रमित जमिनमा भाडामा त्यहाँ वर्कसपहरू लाएको छन्, त्यो वर्कसप पनि भत्किया छैन भरत पराजुलीले, त्यो पनि भत्किया छैन।
के भरत पराजुलीले?
त्योभन्दा बाहेक 1200 घर भत्किया छन्, सँगै हो, फेरि लाइनले हो, विभेदकारी हो क्या त्यो, निर्मम क्रूर चाहिँ त आतताई त छँदैछ सुकुम्बासीमाथिको, तर विभेदकारी हो नि त। कमसेकम 1200 सुकुम्बासीको घर भत्किँदा त्यही लाइनको भरत पराजुलीको चाहिँ वर्कसप पनि नभत्किने भाडा लगाएको। कुनै हिसाबले पनि उहाँको के छ भने शासकीय क्षमता देखिन्न, शासकीय ज्ञान गुण पनि देखिएन। उहाँहरूको नियत के देखिन्छ, कमिसन केन्द्रित नियत देखिन्छ हो, सल्लाहकार स्वकीय मार्फत पुरै डिल गर्ने। अहिले राजनीतिक नियुक्तिमा मैले सुनिरहेको छु होइन, धनाढ्य व्यापारीहरू खोज्दैछन्, व्यापारीसँग गाँठ लिन्छ, अनि के फरक भयो त क्या? यही गाँठ लिन, यही गाँठ लिन, यही व्यक्तित्व अराजकता अनियमितताको निरन्तरता दिन जनताले अपेक्षा यो गरे होइन।
हस्,
त्यस कारण जनताले यो पुराना पार्टीहरूले गलत गर्यो, अब नयाँले राम्रो गर्छन् भनेर ठिक छ, नयाँ परीक्षामा जाँदा विभिन्न ढङ्गले वैदेशिक शक्ति केन्द्र अल्गोरिदमको दुरुपयोग सबै प्रक्रियाबाट फागुन 21 को परिणाम आयो, जे आयो जनताले जनता नि जोडिए, जनता भ्रममा परे होइन, अरूको नियोजित थियो त्यस कारणले आयो। त त्यसपछिको के भयो त शासन? सुदन गुरुङको गिरफ्तारी भयो, के भन्छ छानबिन भयो, छानबिन कसले गर्यो? प्रतिवेदन तपाईँलाई थाहा छ, बाहिर आएको छ।
छैन,
अनि प्रायः गृहमन्त्रीको छानबिन संसदीय छानबिन समिति बन्थ्यो, संसदीय छानबिन पनि समिति छैन, छानबिन समिति आफैले बनाउनु भयो, आफैले सफाइ दिनुभयो, तर प्रतिवेदन पनि बाहिर ल्याउनु भएको छैन।
उच्चको पूर्व न्यायाधीशले गर्नुभयो।
अर्को राष्ट्रिय मानवाधिकार आयोगले, यहाँ ख्याल गर्नु, राष्ट्रिय मानवाधिकार आयोगले दोषी किटान भाद्र 23-24 दोषी किटान गरेका पात्रहरूको अनुसन्धान प्रक्रिया सुरु भएको छ त, यो सामान्य होइन। वैदेशिक भ्रमण प्रक्रिया पनि रोकिदिन्छन्, ए बालेनलाई रोकिन्छन्, रविहरूलाई रोकिन्छन्, किनभने राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा पनि के गरिरहेछ, बालेन र रविको नाम ननिकालिकन छाप्न बाहिर निकाल्न नदिने।
जबरजस्ती गरेका छन् भनेका छन्। चाहिँ कतै मानवाधिकार दृष्टिकोणमा पनि यो सरकार असफल छ। राष्ट्रियता, जनतन्त्र, जनजीविका तिनटै सवालमा, मानवाधिकारको सवालमा र मौलिक हकको सवालमा पनि यो सरकार के छ भने असफल छ। यो सरकार चाहिँ राष्ट्र विरोधी, जनविरोधी, संविधान विरोधी हो। त्यस कारणले यो 4 महिनाले पुष्टि गरेको छ। त्यस कारणले जनताकै बलमा यो सरकार अपदस्थ हुन्छ।
हस्, राजनजी, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
हस्, यहाँलाई पनि विशेष धन्यवाद छ।
दर्शकवृन्द, संवादको आजको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।